यो बाइकहरू चाहिँ स्वरूप परिवर्तन गरेर अन्धाधुन्द तरिकाले त्यो पटटट गरेर पड्काउँदै समाजमा आतङ्कित गर्दै हिँड्ने यी बाइकहरूलाई चाहिँ नियन्त्रणमा लिन नागरिक समुदायबाटै व्यापक रूपमा गुनासो आइसके पछाडि हामी उपत्यका ट्राफिक प्रहरी कार्यालयका सम्पूर्ण टिमहरूले, विशेष गरी रानीपोखरी उपत्यका प्रहरी कार्यालयका प्रमुखज्यू समेतको निर्देशनमा हामीले उपत्यकाभरिबाट करिब 200वटा चाहिँ यो मोडिफाइड बाइकहरू स्वरूप परिवर्तन गरेर पुरा समाज आतङ्कित गर्ने, रातभरि सुत्न नदिने र समाजमा चाहिँ एउटा के अरे असहिष्णु तरिकाको एकदम उच्छृङ्खल गतिविधि यो मचाउने, उधुम मचाउने यी बाइकहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। यो अभियानका रूपमा आम नागरिकको शान्ति र समाजमा यो के अरे यो सडक अनुशासन कायम गर्नका लागि हामीले यो अभियानका रूपमा लिएका छौँ। आज चाहिँ हामीले विभिन्न 78वटा युनिटबाट यहाँ चाहिँ हामीले 100 प्लसवटा बाइकहरू ल्याएका छौँ भने 78वटा युनिटमा 100 प्लस गरी 200वटा बाइकहरूलाई हामीले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। जसले चाहिँ समाज नै डिस्टर्ब गर्छ त्यो त एउटा मान्छेले आफ्नो इन्जोयको लागि सारा समाजलाई डिस्टर्बेन्स गर्न पाइएन नि त। समाजमा जानुहोस् त तपाईँ एकदिन त्यो बाइक तपाईँ आफै अफिसमा काम गरिरहला, बाटोमा पटटट हिँड्यो भने यहाँलाई कति डिस्टर्ब हुन्छ, त्यसले बुढाबुढीलाई कति डिस्टर्ब हुन्छ, त्यो समाजमा कति डिस्टर्ब गरिराखेका छन्। अनि यस्ता प्रकृतिका बाइकहरू हामी निर्ममपूर्वक नियन्त्रणमा लिन्छौँ, समात्छौँ, कारवाही गर्छौँ। यदि कुनै नागरिकहरूसँग यस्ता किसिमका सूचनाहरू रहेमा कुनै पनि आम नागरिकलाई यो तत्काल बाइक नम्बर समेत टिपेर ट्राफिक प्रहरी अथवा नेपाल प्रहरीका 100 र 103 मा खबर गर्न समेत हामी अनुरोध गर्दछौँ।
जस्तै यो मोडिफाई मात्रै कि चोरीको बाइक पनि छ भन्ने सुने
यसमा अब हामी ल्याएका छौँ, अब छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ, रियल के हो अनुसन्धानपछि थाहा हुन्छ।
कारबाही कस्तो हुन्छ सर? अब
कारबाही यस्तो हुन्छ, अब हामीले अब ल्याइसक्यौँ, ल्याइसकेपछि के हुन्छ भने कम्प्लिटली पुरै त्यो स्वरूपै परिवर्तन गरेको छ, सहनै नसक्ने खालका छन् भने यातायात व्यवस्था कार्यालयमा पठाउँछौँ, सामान्य प्रकृतिका छौँ भने सम्झाउँछौँ, त्यो के अरे पार्ट पूर्जाहरू जे जे चेन्ज गरेको त्यो अर्को नर्मल हाल्न लगाउँछौँ र एकपटकको लागि सुध्रिने चान्स स्वरूप सम्झाएर पठाउँछौँ।
यहीमा चाहिँ डराउनु पर्ने अवस्था होइन, मोडिफाई गरिएको छ भने चाहिँ डराउनु पर्ने।
मोडिफाई गरेको, समाज आतङ्कित गरेर पटटटट गर्दै उच्छृङ्खलता मचाउँदै हिँडेको अवस्थामा समात्ने हो। नर्मल कम्पनीबाट नेपाल सरकारबाट मान्यता प्राप्त बाइक आएको छ होइन, के अरे लिगल आएको छ, केही मोडिफाई भएन त किन डराउनु पर्यो र? पर्दैन।
भनेको अहिलेसम्म त्यो जेनजी आन्दोलनमा चाहिँ यसरी पड्काएर हिँडेका थिए बिच सडकमा र अहिलेसम्म यसरी यो
होइन, यो त्यो त्यति बेला के गरे भन्ने कुरा हामी जान्दैनौँ। अहिले समाजमा आतङ्कित गर्दै हिँड्ने जुन साउन्ड पल्युसन भनिन्छ यसलाई गर्दै समाजलाई नै पुरै त्यो समाजमा सुत्नै नसकिने गरेर हिँड्छन् नि कतिपय अवस्थामा, यस्ता प्रकृतिका बाइकहरूलाई जो स्वरूप परिवर्तन जुन पाइँदै पाइँदैन, स्वरूप परिवर्तन गरेर हिँडेका बाइकहरूलाई हामी समात्ने।
यहाँ त टिओबी पनि लेखेर छ नि त अहिले त्यो अस्ति जुन खालको देखाएको छ, त्यही त त्यो खालको किसिममा चाहिँ यो एउटै।
अनि त्यो त तपाईँले देख्नु भएको त मैले मात्रै देखाएको छु र। अनि यो हामीलाई यो राजनीतिक पृष्ठभूमिसँग सरकार छैन, हामीलाई मोडिफाइड बाइकसँग सरकार छ, त्यो गर्न पाइँदैन, जसले समाज आतङ्कित गराउन पाइँदैन, तिनलाई हामी नियन्त्रणमा लिन्छौँ, कारवाही गर्छौँ।
कतिपयले त वेल्डिङै।
करियर फिल्डमा खटिनु भएको छ कि अब चाहिँ जे गरे पनि हुन्छ भन्ने होइन, नियमभन्दा बाहिर गएर कसैले पनि के अरे कुनै पनि गतिविधि गर्न पाइने छैन।
यो जस्तै आज एक दिन हो कि निरन्तर चलिरहन्छ अभियान अब?
यो अब अभियानकै रूपमा हरेक नागरिकसँग सहकार्य गर्छौँ, टोलहरूमा सहकार्य गर्छौँ, जान्छौँ, देखिएमा खबर गर्नुहोस् भन्छौँ र हामी आफै पनि अपरेसनमा सादा पोसाकमा अपरेसनमा खटिन्छौँ। सादा पोसाकले हाम्रो युनिफर्म पुलिसलाई खबर गर्छ अनि उठाएर लिएर आउँछौँ।
तर पछिल्लो क्रममा यो चाडबाड लक्षित चाहिँ तपाईँहरू ट्राफिक प्रहरी विशेष अलिक मनोबल अलिक गिरेको जस्तो कम जस्तो सडकमा देखिनुभयो। जुन रूपमा अब यात्रुहरूलाई जुन सहज हुनुपर्ने थियो, भाडा दर उच्च लिएको, कहीँ कहीँ अलि भनौँ न सिट क्षमताभन्दा धेरै चढाइएको, दसैँ तिहारको बेला फेरि त्यही जेनजीको आन्दोलन पनि भएको हिसाबले अलि जुन रूपमा ट्राफिक प्रहरीले काम गर्नुपर्ने थियो त्यो नगरेको भन्ने गुनासो पनि छ।
होइन, गरेछ, स्रोत साधन क्षमताले भ्याएसम्म गरेको छ।
के छ?
हामीले बढी भाडा लिनेलाई कारवाही गरेका पनि छौँ होइन। अहिले हाम्रो सन्दर्भ भनेको मोडिफाइड बाइकको हो, चाडपर्वको कुरा निकाल्नुभयो, अब तिहार आउँदैछ, तिहारमा चाहिँ फेरि मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, दुर्घटनामा पर्ने, आफ्नै जीवनको नाश हुने, समाज नै फेरि चाहिँ के अरे शोकाकुल हुने अवस्था के अरेलाई मध्यनजर गरेर यसै माध्यममा एउटा के भन्न चाहन्छु भने यस्ता किसिमका बाइकहरू चढ्ने, समाजलाई आतङ्कित बनाउने, मादक पदार्थ रमाइलोको नाममा मादक पदार्थ सेवन गरेर सवारी साधनहरू चलाउने, दुर्घटनामा पर्ने, अनि त्यति बेला सडकहरू अलिक पातलो हुन्छ, पातलो सडक देखेर ओभर स्पिड चलाएर आफै दुर्घटनामा पर्ने अवस्थाहरू आउन सक्ने भएकोले आम नागरिकलाई, सडक प्रयोगकर्तालाई, सबै चालकहरू जति पनि हुनुहुन्छ, दुई पाङ्ग्रे चार पाङ्ग्रे सबै चालकहरूलाई मादक पदार्थ सेवन गरेर सवारी चालन नचलाउन, तीव्र गतिमा नचलाउन, आफ्नो घर परिवार आफू र आफ्नो समाजलाई सम्झेर सवारी साधन चलाउन समेत आग्रह गर्छौँ भने यहाँले भन्नुभयो ट्राफिक प्रहरीहरू अहिले पूर्ण उच्च मनोबलका साथ आफ्ना जिम्मेवारीका साथ, हाम्रो जिम्मेवारी केही पनि भएको छैन, पूर्ण जिम्मेवारीका साथ हामी सडकमा छौँ। यही हो यसको इक्जाम्पल भनेको यही हो। आम नागरिक पनि बिना वर्दीको प्रहरी हो, उहाँहरूको पनि जिम्मेवारी होला सूचना दिने, प्रहरीलाई साथ सहयोग गर्ने। अब हामी ट्राफिक प्रहरी एक्लै दुक्लै पनि बढी हुन्छ, एकजना दुईजना हुन्छौँ होइन, अनाम हुन्छौँ। अनि त्यो अवस्थामा हामीलाई नागरिकको पनि सपोर्टको आवश्यकता पर्छ। अहिले नागरिकहरूले पनि सपोर्ट गरिरहनु भएको छ। आम सपोर्टिभ नागरिकहरूप्रति पनि हामी कृतज्ञ छौँ।
कतिपय नाइट क्लबहरू लगायत बारहरूमा पनि मध्यरात मद्यपान गरेर पनि निस्किनेहरू, त्यसमा पनि अझ बढी राति डिस्टर्ब गर्नेहरू हुन्छ नि।
हाम्रो हुन्छ त विभिन्न 51वटा ठाउँमा, अझ के अरे विभिन्न ठाउँमा हामी मापसे चेक जाँचहरू राखेका हुन्छौँ। जोइन्ट सिभिल पुलिस त हाम्रो जोइन्ट चेक जाँचहरू छन्। यो भनेको नागरिकले आफैले बुझ्नुपर्ने कुरा हो कि मैले कसरी चलाउँदा म असुरक्षित हुन्छु, कसरी सुरक्षित हुन्छु भन्ने बुझ्दिन पनि त नागरिकले हो नि त। ओके के अरे हरेक नागरिक जाँड खाएर गाडी बाइक चलाउन थाल्यो भने के हुन्छ भन्नुहोस् त? हुँदैन नि त। भने अभिभावकको पनि जिम्मेवारी होला, मेरा छोराछोरी कहाँ गइराखेका छन्, नागरिकको पनि जिम्मेवारी होला, चालकको जिम्मेवारी होला। यी जिम्मेवारीहरूलाई मध्यनजर गरेर मैले मादक पदार्थ सेवन गर्ने घरमै बसेर खाना, सोसियल ड्रिङ्क घरमै बसेर गरे भइगयो, सवारी साधन किन चलाउनु पर्यो जुनले उत्तेजना आउँछ, दुर्घटना पर्न सकिन्छ, यी कुराहरू नगर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ यहाँहरू माध्यमबाट।
अब अन्तमा।
र असहज जिम्मेवारी आफ्नो काम निर्वाह गर्नलाई थापाथली चोकमा जानुहोस् त, त्यहाँ हामीले सहजै गरिराखेका छौँ, सिंहदरबार चोकमा जान सहजै गरिराखेका छौँ होइन। कार्यालय जले होलान्, धेरै के अरे लत्ता कपडा कतिपय जले होलान्, छैनन् होला, तर पनि हाम्रो क्षमताले भ्याएसम्म हामीले गरिराखेका छौँ, गर्छौँ। सहज र असहज त यहाँहरूले देख्नु भएको छ, यहाँहरूको साथ र सहयोगको पनि हामीलाई अपेक्षा छ।